आज म यहाँसँग खरायो र कछुवाको एउटा बहुतै इन्ट्रेस्टिङ कथा लिएर आएको छु। यति भनिरहँदा यहाँलाई के लागेको हुनसक्छ भने ए त्यहीँ हामीले बच्चा छँदा पढ्ने गरेको खरायो र कछुवाको कहानी पो सुनाउन आँट्यो कि भन्ने ठान्नुभएको होला। त्यस्तो होइन दर्शकवृन्द, आज म तपाईँलाई खरायो र कछुवाको जुन रेस छ त्यो रेसका विभिन्न भर्सनका स्टोरीहरू तपाईँलाई लिएर आएको छु। यी कथाहरू आफैमा इन्ट्रेस्टिङ त छँदैछन्, त्यो सँगसँगै यसबाट यी कथाहरूबाट सिक्नुपर्ने लेसन अझ धेरै महत्त्वपूर्ण भएको हुनाले मैले तपाईँलाई आज यो भिडियो पस्किन गइरहेको छु। हामी बच्चा छँदा पढ्ने गरेका थियौँ कि सधैँ कछुवा र खरायोको बिचमा को छिटो दौडिन्छ भनेर विवाद हुने गर्थ्यो र त्यो विवादलाई साम्य पार्न एक दिन कछुवा र खरायो दुवैले एउटा दौड दौडिने योजना बनाउँछन् र उनीहरू टार्गेट फिक्स गर्छन् अनि टार्गेट फिक्स गरेर उनीहरू प्रस्थान बिन्दुबाट 1 2 3 गो गर्दै उनीहरू दौडिन्छन्। जब उनीहरू दौडिँदै थिए, खरायो त स्वाभाविक रूपमै फास्ट दौडिने भयो। ऊ जब एकदम दौडिएर बिच बाटोमा के पुगेको थियो, उसले के गर्छ, बिच बाटोबाट यसो फर्केर हेर्छ त कछुवा बिस्तारै हिँडेको देखेर उसलाई लाग्छ यो त साह्रै बिस्तारै दौडिँदो रहेछ, अब एकछिन आराम गर्नु पर्यो भनेर ऊ रुखको फेदमा आराम गर्न भनेर बस्छ। जब ऊ आराम गर्नको लागि रुखको फेदमा के बसेको थियो, ऊ त त्यहीँ भुसुक्कै पो निदाउँछ। त्यो निदाइसकेपछि कछुवा चाहिँ बिस्तारै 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 दौडिँदै दौडिँदै गएर टार्गेटसम्म कछुवा के पुग्न आँटेको थियो, झल्यास खरायो बिउजिन्छ। हेर्छ त कछुवा टार्गेटमा पुग्नै आँटेको। अनि खरायोले चाहिँ रियलाइज गर्छ, ओहो किन म चाहिँ आराम गरेर सुतेको होला, म त्यहीँ सुतेको हुनाले नै मेरो गल्तीले गर्दा नै आज यति बिस्तारै हिँड्ने कछुवाले मलाई दौडमा हरायो भनेर उसलाई साह्रै चिन्ता पर्छ अनि ऊ नजिकै बसेर रुन्छ। त दर्शकवृन्द, यो कहानीबाट हामीले सिक्ने लेसन भनेको के रह्यो त? Slow and steady wins the race, यानि कि बिस्तारै किन नहोस्, जो व्यक्ति निरन्तर आफ्नो कर्ममा लागिरहन्छ त्यो व्यक्ति एक दिन न एक दिन सफल हुन्छ भन्ने लेसन यो कहानीबाट हामीले सिक्न सक्छौँ। यो त हामी सबैले जानेकै कुरा भयो। अब आउनुहोस्, अब यतिमा मात्रै कथा सकिँदैन, अब कथाको रिमिक्स भर्सन के छ त ल आउनुहोस्। यसरी आफूले जित्छु भनेर सोचेको दौड हारिसकेपछि खरायोले के सोच्छ भने, ओहो म साह्रै ओभर कन्फिडेन्ट भएको हुनाले मैले चाहिँ यो रेस हारेँ, अब म कहिले पनि यस्तो गल्ती गर्दिनँ भनेर उसले आफ्नो गल्तीलाई महसुस गर्छ र अनि ऊ के गर्छ, कछुवालाई भेट्न जान्छ अनि भन्छ, हेलो साथी के छ, फेरि बाजी लाउने हो? अनि कछुवाले त रेस जितेको, ऊ किन पछि हट्थ्यो, चल भाइ लगाऊ बाजी भन्छ होइन। अनि उनीहरू दुवैजना के गर्छन् त, फेरि दौडिने चाहिँ सोच्छन्, योजना बनाउँछन् अनि टार्गेट फिक्स गर्छन् अनि उनीहरू प्रस्थान बिन्दुबाट दौडिन्छन्। अब पहिला त आफूले हारेको साह्रै इख छ खरायोलाई, अनि खरायो पछि नफर्किकन एक सासमा दौडिन्छ अनि ऊ टार्गेटमा पुग्छ। यो पालि खरायोको जित, कछुवाको हार। अनि यो भइसकेपछि अब यो पालि फेरि कछुवाले हार्यो अनि कछुवालाई अब यो हारिसकेपछि सुरुमा चाहिँ कछुवाले जित्यो, अहिले कछुवाले हार्यो। अब यो कहानीबाट सिक्नुपर्ने लेसन के छ ल आउनुहोस्। यसको लेसन भनेको के छ भने fast and consistent will always beat the slow and steady, यानि कि जो चाहिँ फास्ट छ, जो चाहिँ छरितो छ र छरितो र निरन्तर व्यक्तिले त अटोमेटिकली नै बिस्तारै बिस्तारै हिँड्नेलाई त अटोमेटिकली जित्छ। र यसबाट के हामी सिक्न सक्छौँ त, हामी फास्ट हुनु पर्यो, छिटो छरितो हुनु पर्यो। यो कहानीबाट हामीले सिक्ने लेसन यो भयो। ल अब आउनुहोस्, but the story does not end here, यानि कि अब कथा यहीँ मात्रै सकिँदैन दर्शकवृन्द, अब कथा अझै तपाईँको निरन्तर अगाडि बढ्छ। अब यसरी कछुवाले यो पालि हारिसकेपछि उसलाई लाग्छ कि होइन, यो खरायोलाई चाहिँ दौडिएर जित्न सकिएन, अब केही स्ट्राटेजी लगाउनु पर्यो भनेर उसले दिमाग चलाउँछ। हो, दिमाग चला केटा, दिमाग चला बासा भन्छ नि, त्यस्तै गरेर अनि उसले दिमाग चलायो। दिमाग चलाएपछि फेरि गएर भन्छ खरायोलाई, हेलो साथी के छ, बाजी लगाउने हो भन्छ होइन। अब खरायो किन पछि हट्थ्यो, उसलाई त आफूमा पुरै विश्वास छ। अनि उसले भन्छ चल भाइ लगा बाजी भन्छ होइन। फेरि उनीहरू दौडिने चाहिँ योजना बनाउँछन्। अनि यो पालि कछुवाले के भन्छ भने, साथी टार्गेट चाहिँ त्यही हो, तर अहिले चाहिँ फरक बाटो दौडिनुपर्छ है भन्छ कछुवाले। अनि खरायोले पनि केही विचारै नगरिकन हुन्छ भन्छ। तर गरेको चाहिँ कछुवाले के रहेछ भने यो पालि चाहिँ बाटोमा टक्क नदी पारेको रहेछ कि उसले होइन। अनि अब उनीहरू दौडिन थाल्छन् प्रस्थान बिन्दुबाट। जब प्रस्थान बिन्दुबाट 1 2 3 गो भनेर जब उनीहरू के दौडिएका थिए, खरायो पुरा एक सासमा दौडिएर तपाईँको टार्गेटमा पुग्न के आँटेको थियो, टार्गेटभन्दा नजिकै त के छ, टार्गेटमा पुग्नु अगाडि त नदी छ, नदीको तिरसम्म त ऊ एकदम फास्ट गयो बिचरा, नदीको तिरमा गएर त यता न उता उता अगाडि बढ्नै सक्दैन, किनकि पानीमा त ऊ पौडी खेल्न उसलाई आउँदैन। त्यो नआएपछि कछुवा चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन, आएर चाहिँ खरायोलाई पनि भेटाउँछ अनि फुत्त पानीमा हाम फाल्छ अनि पानीमा पौडिँदै पौडिँदै ऊ गएर टार्गेटमा पुग्छ। भनेपछि अब यो पालि चाहिँ कसले जित्यो त, कछुवाले जित्यो। अनि खरायोले के भन्छ, मैले फेरि हारेँ, अब मैले के गर्ने होला भनेर ऊ लजाएर के गर्छ, नदीकै यतापट्टि बस्छ होइन। अनि यो भइसकेपछि अब यो कहानीबाट हामीले सिक्नुपर्ने मोरल के हो त ल आउनुहोस्। यो कहानीबाट सिक्नुपर्ने मोरल के रहेछ भने हामीले सधैँभरि आफूभित्र कुन क्षमता छ त, आफ्नो कोर कम्पिटेन्सीलाई चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो हो। म कुन क्षेत्रमा, मेरो कुन क्षेत्र बलियो छ, कुन कुरामा चाहिँ म राम्रो छु त, दक्ष छु त भन्ने कुरा पत्ता लगाउने र त्यसमा धार लगाउने क्या। एउटै कुरालाई मात्रै पनि हामीले बेस्ट गऱ्यौँ भने के हुन्छ, हामी जीवनमा सफल हुन सक्छौँ। यो कहानी हामीले बुझ्नु पर्यो ध्यान कि, किनभने यहाँ कछुवाले के गरेको छ, उसलाई पौडिन आउँछ, त्यही भएर उसले के गरेको छ त, विपक्षीलाई पौडिन आउँदैन, त्यही भएर त्यो कुरामा उसले प्रहार गर्यो र उसले विपक्षीलाई जित्यो। दर्शकवृन्द, तपाईँलाई लागेको होला कथा सकियो, पख्नुहोस् है पख्नुहोस्, कथा सकिएको छैन, कथा अझै कन्टिन्युसली अगाडि बढ्छ। अनि यसरी कहिले कछुवाले जित्ने, कहिले खरायोले जित्ने भइसकेपछि के भयो त, एक दिन उनीहरूको भेटघाट हुन्छ। अनि उनीहरूले भन्छन् कि, उनीहरू एकअर्कासँग कुरा गर्छन्, होइन साथी, खरायोले भन्छ, होइन साथी, अब तिमीले जित्दा म रुनु पर्यो, अब मैले जित्दा तिमीलाई रुनु पर्यो, होइन कुनै एउटा यस्तो उपाय छैन जहाँ हामी दुवैले जित्ने र दुवैजना चाहिँ खुसी भएर पार्टी मनाउने, त्यस्तो पनि त केही उपाय होला भन्छ हो। त्यो भनेपछि उनीहरूले एउटा योजना के बनाउँछन् भने अब हामी एउटा सल्लाह गरौँ। सल्लाह के गरौँ भने जब जमिनमा दौडिँदा चाहिँ मैले तिमीलाई बोक्छु, जब पानीमा हिँड्नुपर्ने हुन्छ, पानीमा तपाईँको पानीमा दूरी पार गर्दा चाहिँ कछुवाले चाहिँ के गर, मलाई बोक भनेर खरायोले प्रस्ताव राख्छ। त्यो राखेपछि चाहिँ दुवैजना चाहिँ त्यसमा सहमत हुन्छन्। अनि अब फेरि टार्गेट उही हो, जमिनमा चाहिँ खरायोले कछुवालाई बोक्छ, पानीमा चाहिँ कछुवाले ल हेर्नुहोस् खरायोलाई बोक्छ र उनीहरू सँगै के गर्छन्, टार्गेटमा पुग्छन् र दुवैजना सँगै विजयी हुन्छन्। दर्शकवृन्द, यो कहानीबाट सिक्नुपर्ने लेसन के रहेछ त भने हो, इन्डिभिजुअल्ली ब्रिलियन्ट हुनु ठुलो कुरा हो, तर इन्डिभिजुअल्ली सफल हुनुभन्दा पनि यदि हामीले के गर्यौँ त टिममा तपाईँको एकअर्कालाई सहयोग गर्यौँ भने टिमको सफलता के हुन्छ, इन्डिभिजुअल सक्सेसभन्दा धेरै ठुलो हुन्छ भनेर यसले बताउँछ। यानि कि कुनै एउटा कम्पनी, कुनै एउटा तपाईँको सोसाइटी, कुनै एउटा फ्यामिलीमा हामी के गर्नु पर्यो, एकअर्कालाई सहयोग गऱ्यौँ भने हामी धेरै माथि जान सक्छौँ।